बिराज भट्टजी मेरो धेरै पुरानो मित्र, उहाँको स्ट्रगलर जुन बेलामा शिवदर्शन हलमा उहाँ आउनुहुन्थ्यो त्यो बेलाको उहाँ मेरो साथी। बिराजजीलाई त छुपारुस त मान्छे हो बिराजजी, उहाँले छोरालाई लुकाएर यतिको ठुलो, मतलब यस्तो ठुलो कलाकार, यस्तो राम्रो चिज लुकाएर राख्नुभएको थियो, उहाँलाई त हृदयदेखि धन्यवाद दिन चाहन्छु। पोस्टरको पैसा आउँदैन होला, निर्माता मलाई नरिसाउनु होला है निर्माताज्यू, होइन हजुरको फिल्मको मैले बुढाई गरेको होइन, तर हजुरको पोस्टरको पैसा निस्किँदैन।
र पनि फिल्म त बनाइरहेका छन् नि, डे बाई डे बनिरहेका छन् फिल्म।
अब यो कसरी बन्छ, के बन्छ, अब त्यो डाइरेक्टरले त्यो के भन्छ त्यसलाई, निर्मातालाई यो यति कमाइदिन्छु उति कमाइदिन्छु, मान्छे ललाइ फकाइकन पनि त्यसमा लागिरहेछ जस्तो लाग्छ कि। फिल्मको हाइप त कुरै नगरौँ, त्यो बिराज भट्टले कसरी सिनेमा बनाए, यतिको राम्रो सिनेमा बनाए, उहाँलाई त हृदयदेखि धन्यवाद दिन चाहन्छु। र प्लस उहाँको छोरा समीर भाइ भतिजो यस्तो राम्रो उहाँको त्यो पब्लिसिटी, उहाँको जुन मैले टिजर हेरेँ, उहाँको मैले बडी हेरेँ, यस्तो राम्रो लाग्यो कि कुरै छोडिदिउँ। अब बाह्र गाउँ पनि छ, म कहाँ ज्वाइँ साहब त लाग्दै लाग्दैन होइन, बाह्र गाउँ त लाग्छ, छक्का पन्जा पनि लाग्छ, अब हिन्दी सिनेमा पनि लाग्छ। अब विशेष स्पेसल मेरो बिराजी साथी पनि हो, मैले त्यो स्पेसल अरू अरू मेरो जुन क्लचको हलहरू छ त्यसमा पनि म चलाउन लगाउँछु नि, नलगाए पनि म लगाउन लगाउँछु नि बाह्र गाउँलाई त। 25-26 वर्षको सिनेमा मेरो आफ्नो अनर सिनेमा त होइन, म लिजमा लिएर म सिनेमा चलाउँछु। अब छोड्दा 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 अब एउटा सिनेमा बाँकी छ, अब त्यो पनि छोड्छु होला। अब सिनेमै चल्न छोडिसक्यो, पब्लिकै आउन छोडिसक्यो। एक त सिनेमा राम्रो बन्दैन, अब वर्षमा एक दुईवटा सिनेमा बन्छ, एक दुईवटा सिनेमाले त वर्षभरि त धानिँदैन नि त। करिब एक दिन दुई दिन बिराएर हामी दुईजनाको हाम्रो घर पनि छेउछेउ सँगसँगै हो, उहाँले मसँग राय सल्लाह लिनुहुन्छ, मैले उहाँलाई आफूले जानेको बुझेको राय सल्लाह उहाँलाई मैले दिन्छु, उहाँले त्यो कुरालाई फलो पनि गरिरहनु भएको छ।
हजुर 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 हजुर
यो सबै वाहियात कुरा हो। त्यो निर्माता भनेको कस्तो कस्तो हुनुहुन्छ उहाँहरू, फिल्म त बनाउनुहुन्छ उहाँहरूले, कहाँ कति चल्छ, कुन हलमा कति कति सो, कुन सो लिने, कसरी चलाउने, उहाँहरूलाई यो ज्ञान छैन। थोरै मात्र निर्मातालाई ज्ञान छ कि मेरो सिनेमा कहाँ चल्छ, कसरी कलेक्सन हुन्छ, बिना एक्सर्साइजले उहाँ सिनेमा बनाउनुहुन्छ लैलैको भरमा। अनि झारिदियो चलाइदियो, फिल्म चल्नु परेन, फिल्म चलेन के अरे कलेक्सन भइरहेको भने कुन हलवालाले फिल्म उतार्छ ल? कसरी लुकायो 10 वर्षसम्म, कसरी यतिको ट्रेन्ड गर्यो, यतिको केटो त आमामामामामा कुरै नगरौँ ल। म के फ्यान, मेरो छोरी फ्यान, मेरो छोरा फ्यान, मेरो बुढी फ्यान समीरको। त्यो हाम्रो त्यो समीर छ नि भतिजो हिरो, म उसको लागि ऊ त मलाई त ऋतिक रोशन जस्तो पनि लाग्छ, टाइगर श्रफ जस्तो पनि लाग्छ। त्यस्तो त नेपालमा त त्यस्तो कलाकार त छैन, उसलाई त बलिउडमा पनि उसले भाइले त्यो चान्स पाउन सक्छ जस्तो लाग्छ मलाई। टेलरलाई बाढी पहिरोले रोक्दैन, फिल्मलाई रोक्छ तर टेलरलाई रोक्दैन। अब बिराजीलाई यो कसले आइडिया दियो उहाँ बिराजीलाई, हुन उहाँ त मेरो मित्र हुनुहुन्छ, साथी पनि हो होइन।
हजुर
अब म एज ए वितरकको हिसाबले उहाँलाई म के सल्लाह दिन्छु भने जति चाँडो उहाँले ट्रेलर रिलिज गर्यो त्यति राम्रो उहाँको लागि। चारमा 12 गाउँले केही न केही हिस्ट्री क्रिएट गर्ला, त्यसमा हजुर ढुक्क भएर मनिष बाबु ढुक्क भएर बस्नुहोस्, त्यसमा कुनै उ छैन।
हजुर
तर के छ भने त्यो 12 गाउँ चाहिँ अलिकति चेपुवामा पर्न सक्छ कि भने मलाई त्यस्तो डर लागिरहेछ।
भनेको जस्तो
मतलब 3टा फिल्म रिलिज छ, फेरि हिन्दी फिल्म रिलिज छ। अब हजुरको म आफै हल अनर भएको नाताले अब मेरो जनकपुरमा थिएटर छ, सिनेमा छ, निलम चलचित्र मन्दिर। अब मैले छक्का पन्जा लगाउने कि, मैले ज्वाइँ साहब लगाउने कि, मैले बाह्र गाउँ लगाउने कि, म हिन्दी फिल्म लगाउने कि? अब सोलो आएको भए पुरै 3-4 सो चल्थ्यो, अलि बिजनेस बुम हुन्थ्यो। अब चेपुवामा पर्नु कारण भने सो अलिकति कम पाउँछ कि भनेर मलाई त्यही डर लाग्यो। फिल्म चल्दिएको भए that's okay, सबै राम्रो हुन्थ्यो होइन, सुनमा सुगन्ध हुन्थ्यो। फिल्म नचलेर मात्र अलिकति यो मिडियाबाजी इधर उधर कुरा काट्ने सुरा काट्ने, कुरा काट् त सबैको काट्छ नि, काटोस् न, के फरक पऱ्यो त। तर फिल्ममा त्यो क्वालिटी आएन कि।
छ।
सिनेमा मैले हेरेँ, फिल्मको एक्सन पार्ट चाहिँ माइन्ड ब्लोइङ छ होइन, अरू त कुनै खासै मलाई त्यस्तो त लागेन। त्यो जुन क्याची टाइपको हुन्छ नि, त्यो क्याची टाइपको चाहिँ छैन कि।
पल्साको दुईवटा क्यारेक्टर थियो नि दाइ।
त्यो पल्साजीको दुईवटा क्यारेक्टर त्यो अलिकति मलाई नसुहाएको जस्तो लाग्यो, फिल गरेँ, पब्लिकले पचाएन कि जस्तो लाग्यो मलाई।
दाइ धेरै धेरै स्वागत छ सम्पूर्ण मिडियामा, सन्चै हुनुहुन्छ, स्वागत गरेँ।
नमस्कार, धन्यवाद। हजुरले मलाई हजुरको च्यानलमा दुई शब्द बोल्ने मौका दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। मेरो नाम चाहिँ किशोर झा, मेरो घर जनकपुर। म विगत 25 वर्षदेखि फिल्म डिस्ट्रिब्युसन, एक्जिबिसन, हल सञ्चालक, अहिले आएर त यो सुरज पराजुली भन्ने भाइले मलाई कलाकार पनि अलिअलि बनाइदियो, कलाकारिता पनि गरिरहेको छु अलिअलि।
हजुर
अनि खास म मेरो पेसा चाहिँ वितरक हो।
र दाइ अब वितरकको कुरा गर्दा थोरै पछिल्लो समय अलिकति चर्चा हाइपमा भएको फिल्म रामायणको कुरा गरेँ, थोरै जोडेँ मैले।
हजुर,
यो फिल्मले राम्रो व्यापार गर्छ अनि पल शाहले सोलो काम गरेको फिल्मले व्यावसायिक रूपमा पनि दर्शकको माया पाउँछ भन्ने थियो, भनेको जस्तो भएन भन्छन् नि दाइले चाहिँ भित्री रूपमा बुझ्दाखेरि चाहिँ के छ दाइ फिल्म
होइन फिल्म यसो के मनिष बाबु, फिल्म चाहिँ राम्रो, उसको अन्डर प्रोडक्सन पनि धेरै त्यो हाइप भएको फिल्म, तर किन चलेन, अलिकति मिडियाबाजीले गर्दा पनि नचलेको हुनसक्छ जस्तो लाग्छ कि मलाई।
जस्तो नेगेटिभ न्युजहरू बजारमा आयो त्यसले
नेगेटिभ न्युजहरू त्यसको लागि त धेरै आयो कि, त्यसले गर्दा पनि केही असर गर्यो जस्तो लाग्यो मलाई।
भनेको फिल्म चाहिँ समग्रमा हजुरले हेर्न भ्याउनु भयो, फिल्म तपाईँलाई चित्त बुझे ठिकै राम्रै खालको भन्ने तपाईँलाई लागिरहेछ?
होइन सिनेमा मैले हेरेँ, फिल्मको एक्सन पार्ट चाहिँ माइन्ड ब्लोइङ छ होइन, अरू त कुनै खासै मलाई त्यस्तो त लागेन। त्यो जुन क्याची टाइपको हुन्छ नि, त्यो क्याची टाइपको चाहिँ छैन कि।
पल्साको दुईवटा क्यारेक्टर थियो नि दाइ,
त्यो पल्साजीको दुईवटा क्यारेक्टर त्यो अलिकति मलाई नसुहाएको जस्तो लाग्यो, फिल गरेँ, पब्लिकले पचाएन कि जस्तो लाग्यो मलाई।
त्यो के नेगेटिभ क्यारेक्टर चाहिँ
नेगेटिभ क्यारेक्टर चाहिँ मलाई के अरे पचाएन जस्तो लाग्यो मलाई।
त्यो भएर नि फिल्म व्यावसायिक रूपमा नचल्नु त्यो पनि एउटा कारण हुन सक्यो होइन?
त्यो पनि हुनसक्छ र प्लस मिडियाबाजी धेरै भयो कि उसको बारेमा।
त्यही त यो पलजीलाई अलिकति खेदिराखेको जस्तो मिडियाले नेगेटिभ पोइन्ट अफ भ्यूबाट न्युज आइराखेको जस्तो देखिन्छ, दाइले पनि त्यसलाई चाहिँ त्यो कोणबाट हेर्नु भएको छ?
अब मैले हेर्न त न्युजहरू त सुनिरहेको थिएँ होइन, सुनि पनि रहेको छु होइन।
हजुर,
अब खेद्न त के खेद्नु, अब फिल्म चल्नु पऱ्यो नि त, फिल्मै नचलेपछि त मान्छे खेदिहाल्छ नि यार।
जस्तो पर्सनल लाइफलाई पनि इस्यु बनाएर न्युज आइराख्ने होइन?
पर्सनल हो एकदम एक्ज्याक्टली, पर्सनल लाइफलाई पनि इस्यु बनाएर उसलाई अलिकति गाह्रै भएको छ।
जस्तो पल शाहको पक्षमा तपाईँले पोजिटिभ कुराहरू नै गरिराख्नु भएको छ डे वानदेखि नै, जब उहाँ एउटा केसमा मुछिनु भयो होइन, दाइले चाहिँ पललाई चिनेको चाहिँ कसरी दाइ?
हजुर, मैले पलजीलाई धेरै पहिलादेखि चिनिरहेको छु। मैले ऊ त म्युजिक भिडियो गर्दाखेरि म चिन्छु पलजीलाई होइन।
हजुर,
मान्छे चाहिँ राम्रो होइन, तर उसलाई समयकाल परिस्थितिले अलिकति सुट गरेन कि त्यसलाई भनौँ न पोजिटिभ भएन कि जस्तो लाग्छ कि मलाई। मान्छे खासै ऊ के अरे के भन्छ त्यसलाई, ब्याड इम्प्याक्टको मान्छे चाहिँ पलजी होइन कि।
राम्रो खालको मान्छे।
राम्रो मान्छे एकदम, त्यसमा कुनै दुई मत छैन, मान्छे चाहिँ राम्रो हो।
हजुर
तर अलिकति उहाँ पलजीको जुन आसेपासे छ नि त्यो चाहिँ नराम्रो के, मैले सुनेको हिसाबले है।
हजुर,
पलजी बिग्रिने या पलजीको बारेमा नराम्रो हुने नै उहाँको आसेपासेले गर्दा हो। मेरो विचारमा पलजीले आफ्नो यदि आसेपासेलाई अलिकति राम्रो मान्छेसँग सङ्गत गर्नुभयो भने त्यो बेटर होला कि जस्तो लाग्छ मलाई।
अबको नेक्स्ट मुभीमा त्यो खालको प्लानिङ गरेर उहाँले काम गर्नुभयो भने चाहिँ फेरि अगाडि सुखद रूपमा अगाडि बढ्न सक्नुहुन्छ तपाईँको?
सक्नुहुन्छ, मलाई आशा छ उहाँले सक्नुहुन्छ। तर उहाँको जुन आसेपासे छ नि, म फेरि पनि दोहोऱ्याएँ, त्यसलाई चाहिँ उहाँले सुधार गर्नै पर्छ है मनिष बाबु।
सो पलजी आफैमा चाहिँ अलिकति त्यो समाचारमा आएको जस्तो खराब मान्छे होइन,
होइन, no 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 no, he is perfect person एकदम। उहाँ पलजी मान्छे एकदम राम्रो हो होइन। अब कमी कमजोरी त मनिष बाबु सबैलाई हुन्छ नि, त्यो भगवान्लाई पनि चन्द्रमा पनि दाग हुन्छ भने त पलजी म हजुर को हो नि, सबै उही त हो नि।
एज एन एक्टर चाहिँ कस्तो हुनुहुन्छ जस्तो पर्दामा देख्दा?
होइन, मान्छे राम्रो, मान्छे लेबोरियस पनि हो, मेहनती पनि हो होइन।
हजुर
मैले उसको पलजीको रामायणको मेहनत मैले तराईको गर्मीको मैले हेरेको छु कि म सुटिङमा गएको थिएँ होइन, त्यसमा कुनै नो डाउट एकदम मेहनत गर्नुभएको छ उहाँले एकदम।
हजुर
त्यसमा अब फिल्म चल्नु नचल्नु अलिकति भाग्यको पनि दोष भनौँ, र यसमा रामायणलाई मिडियाबाजी चाहिँ धेरै भयो है।
हजुर, मिडियाबाजी त्यो त किन भयो भन्ने कुरा एउटा त्यत्रो लगानीमा बनाएको फिल्म होइन, अनि धेरै मान्छेको करियर जोडिएको फिल्म, पूजा शर्मा हिरोइन पनि हुनुहुन्थ्यो, एज अ प्रोड्युसर पनि उहाँ हुनुहुन्थ्यो होइन, भनेको यसरी खेद्नु चाहिँ के राम्रो हो दाइ?
होइन, यो ब्याड होइन, खेद्नु राम्रो होइन होइन, तर फिल्मै चल्दिएको भए सबै सकिन्थ्यो। फिल्म नचलेपछि 10वटा ऊ बाधा अवरोधहरू आउन थाल्छ कि त्यो हजुरको त्यो मान्छेलाई बोल्ने ठाउँ भयो नि त। चल्दिएको भए छक्का पन्जा चार जस्तो चल्दिएको भए कसैले बोल्थ्यो त नि, सबै राम्रो।
फिल्म अलिकति
फिल्म कमजोर भएर नि सबैले खेदेको हो।
त्यस्तो देखिन्छ है दाइ?
हो त्यस्तै मेरो विचारमा है।
हजुर
अब हाम्रो जनकपुरमा त खासै चलेन होइन, भन्नुपर्दा मेरो आफ्नै थिएटरमा राम्रो चलेन सिनेमा होइन।
हजुर,
अब जनकपुर एरियामा त्यही धनुषा महोत्तरीमा सुटिङ भएको, तर पनि गएन जनकपुरमा।
सोचेको जस्तो भएन।
सोचेको जस्तो हुँदै भएन, हाम्रो तराईतिर त भएन।
नेक्स्ट मुभी चाहिँ राम्रो हुन्छ भन्ने आशा गरौँ हामी।
आश गरौँ उहाँको अर्को सिनेमा चाहिँ राम्रो बनोस्, सुपरहिट होस्, उहाँलाई मेरो यही शुभकामना छ।
हजुर, जस्तो त्यही त तपाईँलाई चाहिँ त्यो नेगेटिभ र त्यो पोजिटिभ दुइटा क्यारेक्टर छ, रावण र रामको होइन, दाइले चाहिँ भनेको एक्सनमा चाहिँ अलिकति सुइटेबल भएन, त्यो चक्लेटी क्यारेक्टर चाहिँ तपाईँलाई मन पऱ्यो भनेपछि पलजीले चाहिँ अब चक्लेटी नै हिरो भएर काम गर्नु पऱ्यो फिल्ममा भन्ने कुरा
हजुर हजुर। होइन होइन होइन, एक्सन के अरे जुन दाढी जुङ्गा राख्यो नि पलजीलाई, त्यो चाहिँ पब्लिकले रुचाएन कि जस्तो लाग्छ मलाई, मेरो विचारमा कि पब्लिकले त्यो मन पराएन।
हजुर,
त्यो दारी जुङ्गा त्यो अलिकति पल त चक्लेटी हिरो, त्यो लभर बोय, माया गर्नुपर्ने, उ गर्नुपर्ने, अब मान्छे मार्ने काट्ने पुरै मुन्डी उडाइदिने, त्यो अलिकति पचाएन कि जस्तो लाग्छ मलाई।
चक्लेटी हिरो भएर काम गर्नु पर्यो।
चक्लेटी हिरो जुन उहाँ पहिला हुनुहुन्थ्यो त्यही हिसाबले काम गरेको भए बेटर हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
हजुर, आगामी दिन त्यस्तो गर्नु पर्यो दाइ।
आगामी दिनमा उहाँले त्यस्तै टाइपको जुन पहिला गरिरहनु भएको थियो, हुन त उहाँको लागि पनि एउटा एक्सपेरिमेन्ट नै थियो, तर एक्सपेरिमेन्ट सक्सेस भएन।
हजुर हजुर, सक्सेस भएन। दाइले चाहिँ सहकार्य गर्ने अवसर पाउनु भएको छ कि भएको छैन पलजीसँग?
मैले पलजीसँग खेलेको चाहिँ छैन होइन, तर उहाँले व्यक्तिगत रूपमा चिन्छु म, एज पर जुरी ठाकुरले गर्दा।
हजुर
जुरी ठाकुर हाम्रो उतैको त हो नि त, अनि उसले चाहिँ दादा दादा भनेर भन्छन्, उसैले मलाई चिनजान गराएको थियो।
हजुर,
दुई तिनवटा इभेन्टहरूमा भेटघाट भएको थियो मेरो उहाँसँग।
भनेको भेट्दा चाहिँ एकदम लोयल,
अनि एकदम राम्रो, त्यसमा नो डाउट, एकदम भलाद्मी, एकदम सिम्पल, घमण्ड समण्ड केही नभएको मान्छे, एकदम राम्रो के, एकदम त्यसमा कुनै उ छैन कि।
त्यो जसरी मान्छेले उहाँलाई रियल हिरो भन्छन् होइन, सपोर्ट गरिराखेको छन् नि, यत्रो यो भयो तपाईँले भने जस्तो फिल्म राम्रो भइदिएको भए सबै चिज बन्दै हुन्थ्यो होइन, जसले कुरा काट्ने मान्छेहरू छ, त्यो खालको व्यक्तित्व तपाईँले पाउनु भएको थियो भेट्दा?
हजुर होइन, मान्छे चाहिँ एकदमै राम्रो। यो उहाँलेको कुरा काट्ने फिल्म नचल्दिएर हो कि, फिल्म चल्दिएको भए that's okay, सबै राम्रो हुन्थ्यो होइन, सुनमा सुगन्ध हुन्थ्यो। फिल्म नचलेर मात्र अलिकति यो मिडियाबाजी इधर उधर कुरा काट्ने सुरा काट्ने, कुरा काट् त सबैको काट्छ नि, काटोस् न, के फरक पऱ्यो त। तर फिल्ममा त्यो क्वालिटी आएन कि, त्यो बिजनेस भइदिएन।
भइँदैन। दाइ अब थोरै बाह्र गाउँको कुरा जोडौँ। यसपटक बिराज भट्ट दाइले डाइरेक्टरसँगै होइन, प्रोड्युसरसँगै छोरालाई समेत लिएर आउँदै हुनुहुन्छ बाह्र गाउँबाट।
हजुर हजुर हजुर।
यो फिल्मको हाइपलाई, समीर भट्टको यो इन्ट्रीलाई दाइले कसरी हेरिराख्नु भएको छ, के छ दाइ?
बिराज भट्टजी मेरो धेरै पुरानो मित्र, उहाँको स्ट्रगलर जुन बेलामा शिवदर्शन हलमा उहाँ आउनुहुन्थ्यो त्यो बेलाको उहाँ मेरो साथी। बिराजजीलाई त छुपारुस त मान्छे हो बिराजजी, उहाँले छोरालाई लुकाएर यतिको ठुलो, मतलब यस्तो ठुलो कलाकार, यस्तो राम्रो चिज लुकाएर राख्नुभएको थियो, उहाँलाई त हृदयदेखि धन्यवाद दिन चाहन्छु म। एकदमै राम्रो। त्यो बाह्र गाउँको नो डाउट मेरो विचारमा बाह्र गाउँले केही न केही हिस्ट्री क्रिएट गर्ला, त्यसमा हजुर ढुक्क भएर मनिष बाबु ढुक्क भएर बस्नुहोस्, त्यसमा कुनै उ छैन।
हजुर,
तर के छ भने त्यो बाह्र गाउँ चाहिँ अलिकति चेपुवामा पर्न सक्छ कि भने मलाई त्यस्तो डर लागिरहेछ।
भनेको जस्तो
मतलब तिनवटा फिल्म रिलिज छ, फेरि हिन्दी फिल्म रिलिज छ। अब हजुरको म आफै हल अनर भएको नाताले अब मेरो जनकपुरमा थिएटर छ, सिनेमा छ, निलम चलचित्र मन्दिर। अब मैले छक्का पन्जा लगाउने कि, मैले ज्वाइँ साहब लगाउने कि, मैले बाह्र गाउँ लगाउने कि, म हिन्दी फिल्म लगाउने कि? अब सोलो आएको भए पुरै 3-4 सो चल्थ्यो, अलि बिजनेस बुम हुन्थ्यो।
हजुर
अब चेपुवामा पर्नु कारण भने सो अलिकति कम पाउँछ कि भनेर मलाई त्यही डर लागिरहेछ।
डर लागिरहेछ, तर फिल्मको हाइप चाहिँ भयङ्कर छ,
फिल्मको हाइप त कुरै नगरौँ। त्यो बिराज भट्टले कसरी सिनेमा बनाए, यतिको राम्रो सिनेमा बनाए, उहाँलाई त हृदयदेखि धन्यवाद दिन चाहन्छु। र प्लस उहाँको छोरा समीर भाइ भतिजो यस्तो राम्रो, उहाँको त्यो पब्लिसिटी, उहाँको जुन मैले टिजर हेरेँ, उहाँको मैले बडी हेरेँ, यस्तो राम्रो लाग्यो कि कुरै छोडिदिउँ।
इन्ट्री
अब हेरौँ, आश गरौँ, जतिसुकै के अरे सूर्यलाई हत्केलाएर छेकेर सूर्य चाहिँ नछेक्नु पर्ने हो।
आशा छ होइन? जस्तो अहिले हामी अन्तर्वार्ता गर्दै गर्दा बिराज दाइले चाहिँ ट्रेलर रिलिज गर्ने भन्ने हिजो नै गर्नुभएको थियो होइन, स्ट्याटस हाल्नु भएको थियो।
मेरो चाहिँ
2 दिनदेखि नै उहाँहरूले पब्लिसिटी गरिरहनु भएको थियो कि आज ट्रेलर आउँदैछ भनेर। हामी पनि त्यो ट्रेलरको इन्तजारमा थियौँ, तर अब यो दुःखद घटना, पानी सानी पऱ्यो, बाढी आयो, सायद अब के हो, अब टेक्निकल इरर लेख्नु भएको छ उहाँले, आदि इत्यादि के कुराहरू लेख्नु भएको छ, अब पोस्टपोन भयो।
हजुर हजुर
अब भने मङ्गलबार ट्रेलर रिलिज गर्ने भन्ने कुरा आएछ।
हजुर हजुर
दाइ चाहिँ कतिको प्रतीक्षामा हुनुहुन्थ्यो ट्रेलर हेर्नलाई?
होइन, बिराजीले गल्ती गर्नुभयो, उहाँले ट्रेलर रिलिज गर्नुपर्ने। अब 24 गते फिल्म रिलिज, आज 13 गते भइसक्यो। अब ट्रेलर त मान्छे कम्तीमा हप्ता 10 दिन त हेर्नु पऱ्यो नि, नहेरिकन मान्छेलाई कसरी थाहा हुन्छ? ट्रेलरलाई बाढी पहिरोले रोक्दैन, फिल्मलाई रोक्छ तर ट्रेलरलाई रोक्दैन। अब बिराजीलाई यो कसले आइडिया दियो उहाँ बिराजीलाई, हुन उहाँ त मेरो मित्र हुनुहुन्छ, साथी पनि हो होइन।
हजुर,
अब म एज ए वितरकको हिसाबले उहाँलाई म के सल्लाह दिन्छु भने जति चाँडो उहाँले ट्रेलर रिलिज गर्यो त्यति राम्रो उहाँको लागि।
ट्रेलर रिलिज गर्नु पऱ्यो। अब मङ्गलबारलाई उहाँले तोकिसक्नु भएको छ, मङ्गलबार नै आउला ट्रेलर होइन?
हजुर हजुर, आज त आइतबार भएको, पर्सि हो, खैर ठिकै छ।
त्यो त तपाईँ चाहिँ हेर्नलाई कतिको कौतूहलता बनाएर बस्नु भएको छ?
म त एकदम कौतूहलता हो एकदमै, म त त्यो सबभन्दा ठुलो त्यो हाम्रो त्यो समीर छ नि भतिजो हिरो, म उसको लागि ऊ त अब मलाई त ऋतिक रोशन जस्तो पनि लाग्छ, टाइगर श्रफ जस्तो पनि लाग्छ। त्यस्तो त नेपालमा त त्यस्तो कलाकार त छैन। उसलाई त बलिउडमा पनि उसले भाइले त्यो चान्स पाउन सक्छ जस्तो लाग्छ मलाई।
हो, त्यो खालको सम्भावना तपाईँले देख्नु भएको छ?
होइन, सम्भावना धेरै छ। अब आशा गरौँ होइन, भगवान् कृपाले बाह्र गाउँ चाहिँ एकदमै राम्रो होस्, म त्यो चाहिँ भगवान्सँग प्रार्थना गर्छु।
हजुर, भनेको तपाईँले नि हलमा चाहिँ आफ्नो राम्रो सो दिनुहुन्छ बाह्र गाउँले?
होइन, दिन्छु बाह्र गाउँ। अब त्यहाँ के छ भने अब बाह्र गाउँ पनि छ, अब म कहाँ ज्वाइँ साहब त लाग्दै लाग्दैन होइन, बाह्र गाउँ त लाग्छ, छक्का पन्जा पनि लाग्छ, अब हिन्दी सिनेमा पनि लाग्छ।
हजुर,
अब विशेष स्पेसल मेरो बिराजी साथी पनि हो, मैले त्यो स्पेसल अरू अरू मेरो जुन क्लजको हलहरू छ त्यसमा पनि म चलाउन लगाउँछु नि, नलगाए पनि म लगाउन लगाउँछु नि बाह्र गाउँलाई त। त्यो हिसाबले म सपोर्ट चाहिँ गर्छु बिराजीलाई होइन। पिक्चर चाहिँ आश गरौँ धेरै राम्रो हुनुपर्ने हो। अब छक्का पन्जा हजुरको कमेडी प्याटर्नको हो भने यो चाहिँ फुल एक्सन प्याटर्नको हो, यो पब्लिकको चोइसै फरक छ।
रोजेर हेर्न सम्भव छ होइन?
अनि एकदम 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 त्यसमा कुनै मेरो चाहिँ यो फिल्म लाइनको 25 वर्षको क्यारियरमा एक्सन हेर्नेले यो रुचाउँछ होइन, कमेडी हेर्नेले त्यो रुचाउँछ।
हजुर, तपाईँ चाहिँ बिराज दाईलाई हेर्न आतुर कि समीर भट्टलाई हेर्न आतुर?
म चाहिँ समीर भट्टलाई हेर्न आतुर, मेरो भतिज त्यो बिचरा कस्तो गरेको छ, यो बिराजीले कसरी लुकायो 10 वर्षसम्म, कसरी यतिको ट्रेन्ड गर्यो, यतिको केटो त आमामामामामा कुरै नगरौँ ल। म के फ्यान, मेरो छोरी फ्यान, मेरो छोरा फ्यान, मेरो बुढी फ्यान समीरको।
है, घरमै छ भनेपछि एक सपरिवार हेर्न जानुहुन्छ फिल्म?
मेरो छोरो अमेरिका छ, त्यहाँबाट फोन गर्दै थियो, ड्याडी अमेरिकामा लाग्छ कि लाग्दैन सोध्दै थियो मेरो छोरोले। अब मैले पनि बाबु यो ओभरसिज राइट कसले लियो, के लियो, कसरी चलाउँछ त्यो मलाई चाहिँ थाहा भएन, हामी कसरी हेर्ने भन्दै थियो। त्यो त बिराजीलाई थाहा होला नि त।
बिराज दाईसँग चाहिँ पछिल्लो बिचमा गीत आयो, टिजर आयो, पोस्टरहरू दिन बिराई बिराई आएछ होइन, थरी थरीको पोस्टरहरू आइरहेछ।
हजुर हजुर।
कुरा चाहिँ भएको छैन दाईको?
मेरो त करिब करिब एक दिन दुई दिन बिराएर हामी दुईजनाको हाम्रो घर पनि छेउछेउ सँगसँगै हो।
हजुर हजुर
उहाँले मसँग राय सल्लाह लिनुहुन्छ, मैले उहाँलाई आफूले जानेको बुझेको राय सल्लाह उहाँलाई मैले दिन्छु।
हजुर हजुर
उहाँले त्यो कुरालाई फलो पनि गरिरहनु भएको छ, उहाँले मलाई टाइम टाइममा सल्लाह लिनुहुन्छ।
हजुर। जुन यो चर्चाको विषयमा चाहिँ जुन तपाईँले भने जस्तै समीरजीको पक्षमा एक खालको माहौल बनिरहेछ, यो कुरालाई चाहिँ बिराज दाईले कसरी लिइराख्नु भएको छ?
होइन, उहाँले पनि पोजिटिभै लिइरहनु भएको छ। सबैको सिनेमा चल्नुपर्छ, मेरो पनि चल्नुपर्छ, अर्को सबै सिनेमा चल्नुपर्छ।
हजुर,
सिनेमा चले नै सबैजनाको सर्भाइभ हुने हो नि त। उहाँलाई नेगेटिभ इम्प्याक्ट मैले कहिले पनि देखिनँ मैले।
जस्तै यत्रो चर्चा छ होइन, बजारमा डिमान्ड छ, दाईहरूको चाहिँ इन्टरभ्यू एउटा आयो समीरजीको, त्यो इन्टरभ्यूले नै एक खालको हाइप क्रिएट गर्यो बजारमा होइन, कति लोयल व्यक्ति भन्ने खालको, राम्रो बोल्ने बिराज दाई जस्तै इन्टरभ्यू चाहिँ किन नदिनु भएको रहेछ दाइ?
हजुर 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 हजुर। अब उसको केही होला नि त, केही प्रब्लम होला त फिल्म रिलिज भएपछि।
दाइसँग कुरा हुँदाखेरि अनौपचारिक कुरा हुन्छ होला नि त विषय।
होइन, मेरो समीरसँग त कुरा भएको छैन, बिराजीसँग मेरो कुरा भइरहेछन् होइन।
नै बिराज दाईसँग चाहिँ, बिराज दाईको नि त इन्टरभ्यूहरू आइराखेको छैन नि त,
उहाँले हजुर हजुर, अब उहाँले यो सिनेमाको लागि यो लुकाएर राख्यो होला कि एकैचोटि बुम ब्लास्ट गर्ने होला कि जस्तो लाग्छ मलाई।
त्यो लाग्छ। हुन्छ दाइ, ल धेरै धेरै धन्यवाद तपाईँलाई समय दिनुभयो दाइ। फिल्म राम्रो होस्, सबै फिल्म चलोस्, छक्का पन्जा आउँदैछ, ज्वाइँ साहब आउँदैछ र बाह्र गाउँ आउँदैछ एकै डेटमा। सबैले सबै थरीको फिल्म रोजेर हेर्नुपर्ने त्यो अवस्था पनि छँदैछ होइन।
हजुर।
एक्सन मनपर्नेले एक्सन फिल्म हेर्न पाउनुभयो होइन, कमेडी हेर्नेले दुईवटा जुन दुई दुईवटा अप्सन छ उहाँहरूको। सबैलाई शुभकामना, दाइलाई पनि धेरै धेरै धन्यवाद। अन्त्यमा दर्शकलाई के भन्नुहुन्छ जसले हेरिराख्नु भएको छ हजुरलाई?
होइन, सबै सिनेमा चलोस् म यही भन्छु दर्शकहरूलाई। तर दर्शकलाई पनि अलिकति पकेटमा भार चाहिँ बढी पर्ने भयो कि, अनि अलिकति सबै फिल्म राम्रै छन्। अब हेर्दाखेरि त यो एउटा सिनेमा हेर्दाखेरि 2000 रुपियाँ खर्च हुन्छ। अहिले मल्टिप्लेक्सको टिकट 600, 500, 300, 350 छ। तिनजना हेर्न गयो भने 1000। सबभन्दा टिकटभन्दा त पपकर्न महँगो छ, खानेकुरा महँगो छ, त्यो कुराहरू। त्यस कारणले अलिकति मान्छेको पब्लिकको पकेटमा भार चाहिँ अलिकति बढी पर्ला कि जस्तो लाग्छ मलाई। तर सबै सिनेमा चलोस्, राम्रोसँग ऊ होस् होइन, म यही सबैलाई प्रार्थना गर्छु होइन। सबैलाई हेरिदिनु होला। स्पेसल छक्का पन्जा के अरे हिन्दी फिल्म नहेरे पनि तिनटै नेपाली हेरिदियो भने राम्रो।
एउटा कुरो छ नि त, जस्तो अहिले पछिल्लो समय चाहिँ सिनेमा घरहरू बन्द हुने क्रम जारी छ क्या।
हजुर
तपाईँ पनि हल सञ्चालक हुनुहुन्छ होइन, विशेष गरी चाहिँ सिङ्गल थिएटर, त्यो सिङ्गल थिएटर बन्द हुँदै गर्दा नि निम्न वर्गको व्यक्तिहरू चाहिँ हलमा जान सकिरहेका छैनन् भन्ने यस्ता कुराहरू आइरहेको छ।
हजुर हजुर हजुर
मल्टिप्लेक्समा सबै मान्छे हेर्न जान सक्ने अवस्था पनि छैन।
हजुर हजुर।
खास के कारणले चाहिँ त्यो बन्द भएको रहेछ?
होइन, बन्द हुने मेन कारण हो डिस्ट्रिब्युटर। डिस्ट्रिब्युटरले अब तराईतिर बढी सिङ्गल थिएटरमा हिन्दी सिनेमा चल्छन् होइन। अब हिन्दी सिनेमामा एमजी लिन्छु, यो लिन्छु, त्यो लिन्छु, यति फिक्सले उति फिक्सले, अब एउटा दुइटा सिनेमामा त मान्छेले दिन्छन्। अब कति घाटा सहनु, एउटा कारण त्यो पनि हो होइन। अर्को कारण के छ भने मान्छे सौखिन भइसक्यो अहिले।
बरु अलिकति बढी पैसा तिरौँ मन्जुर छ।
तर निम्न वर्गको मान्छेहरू त सोखिन पनि त भएको छैन नि, उहाँहरू नेपाली सिनेमाप्रति आदर सद्भाव त अझै पनि छ नि, तर फिल्म हेर्न जान चाहनुहुन्छ, तर विडम्बना के छ भन्दाखेरि युट्युबमै कहिले फिल्म आउँछ भनेर कुरेर बस्नुपर्ने अवस्था पनि त छ नि।
होइन, मान्छेसँग पैसा पनि अलिकति हाम्रो देशको स्थिति परिस्थिति त्यस्तै छ होइन, पैसा पनि कम हुनसक्छ होइन, र त्यो लेभलको सिनेमा पनि बन्दैन कि। हजुरको आज लाग्यो भोलिपल्ट चल्छ, पर्सिपल्ट सो पुरै खाली हुन्छ। अब सिनेमा कसरी सर्भाइभ हुन्छ त नि? सिनेमालाई के अरे सुरजजी, के अरे मोटामोटी पर डे 3000देखि 5000 रुपियाँ अपरेसन त्यसको कस्ट खर्च छ र दिनभरिमा 3000 कलेक्सनै हुँदैन। अब भन्नुहोस् कसरी सिनेमा सर्भाइभ, बन्द नभए के हुन्छ त नि? म त विगत 25 वर्षदेखि 25-26 वर्ष हो सिनेमा, मेरो आफ्नो अनर सिनेमा छैन, म लिजमा लिएर म सिनेमा चलाउँछु। अब छोड्दा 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 अब एउटा सिनेमा बाँकी छ, अब त्यो पनि छोड्छु होला। अब सिनेमै चल्न छोडिसक्यो, पब्लिकै आउन छोडिसक्यो। एक त सिनेमा राम्रो बन्दैन, अब वर्षमा एक दुईवटा सिनेमा बन्छ, एक दुईवटा सिनेमाले त वर्षभरि त धानिँदैन नि त।
मैले कता कता सुनेको थिएँ हिजो आज फिल्म कुरेर बस्नुपर्ने अवस्था छ अरे क्या, त्यो पनि ब्रान्डेड फिल्म जस्तै छक्का पन्जा जस्तो फिल्म हो।
हजुर हजुर।
छक्का पन्जा जस्तो फिल्म कहिले आउँछ र हलमा भएका कर्मचारीहरूलाई चाहिँ स्यालेरी दिने भनेर चाहिँ कुरेर बस्ने अवस्था छ भन्ने सुनिन्छ नि हलवालाहरूलाई।
अब फिल्म होइन सुरज बाबु, हजुरले क्वेसन गरेको राम्रो हो, यो कुरा चाहिँ 100% सत्य हो। सिनेमा चलेन सबैलाई पैसा पाउने हो, सिनेमा नचलेपछि के हुन्छ त? जसरी मेरो हाउसफुल छ हजुरको मोटामोटी 32-33 हजार रुपियाँ हुन्छ एक सोमा, नेट ग्रस होइन नेट। अब हजुरको दिनभरिमा कलेक्सन हुन्छ 3000 रुपियाँ, अनि कसरी तलब दिने, कसरी सरकारको ट्याक्स तिर्ने, कसरी फिल्मवालालाई दिने, अनि कसरी हुन्छ त नि?
तर कतिपय निर्माताहरूले के आरोप लाउनु भएको छ भने नि तपाईँहरूलाई, हाम्रो फिल्म चल्दा चल्दै पनि हलवालाहरूले साथ दिएनन्, झार दिए, फिल्म झार दिए भन्ने यस्ता कुराहरू आउँदो रहेछ नि।
हजुर, यो सबै वाहियात कुरा हो। त्यो निर्माता भनेको कस्तो कस्तो हुनुहुन्छ उहाँहरू, फिल्म त बनाउनुहुन्छ उहाँहरूले, कहाँ कति चल्छ, कुन हलमा कति कति सो, कुन सो लिने, कसरी चलाउने, उहाँहरूलाई यो ज्ञान छैन। थोरै मात्र निर्मातालाई ज्ञान छ कि मेरो सिनेमा कहाँ चल्छ, कसरी कलेक्सन हुन्छ, बिना एक्सर्साइजले उहाँ सिनेमा बनाउनुहुन्छ लैलैको भरमा। अनि झार दियो चलाइदियो, फिल्म चल्नु परेन, फिल्म चलेन के अरे कलेक्सन भइरहेको भने कुन हलवालाले फिल्म उतार्छ ल?
एउटा फिल्म बनाउनलाई चाहिँ कति खर्च लाग्दो रहेछ दाइ तपाईँको विचारमा है, तपाईँलाई जानकारी भएअनुसार?
अब मैले सुनेको हिसाबले अब 4 करोड पनि पर्छ अरे, 3 करोड पनि पर्छ, यो रामायण त 4 करोड पऱ्यो अरे सुने मैले। अब रामायणको निर्मातालाई त धेरै ठुलो आर्थिक नोक्सानी भयो होला जस्तो लाग्छ मलाई, जुन हिसाबको कलेक्सन मैले सुनिरहेको छु होइन, उहाँलाई त धेरै गाह्रो होला।
अब भन्नुहोस्, जस्तो कुनै पनि एउटा सिनेमा मानिलिनुहोस् तपाईँको हलमा त्यो फिल्म चलुन्जेल चाहिँ भयङ्कर व्यापार गरेर ल, 1 करोड व्यापार गरेर ल कुनै एउटा सिनेमाले है, अब तपाईँहरूले दिँदाखेरि चाहिँ कति हुँदो रहेछ, निर्माताको गोजीमा कति पर्दो रहेछ,
ठिक छ ठिक छ ठिक छ। होइन होइन, मोटामोटी हजुरको यो बुझ्नुहोस् कि 33%, 33% काटेर निर्माताले पाउनुहुन्छ। जसरी 1 करोडको व्यापार गर्यो भने निर्माताको हातमा 33 लाख रुपियाँ मात्र आउँछ।
बाँकी कसले कहाँ पाउ?
बाँकी हजुरको ट्याक्स तिर्नु पर्यो, ट्याक्स काटेर त्यो पैसा हो। यो जुन हजुरले मिडियामा हेर्नुहुन्छ मेरो 4 करोड भयो, 5 करोड भयो, यति करोड भयो, उति करोड भयो, त्यो करोड बिजनेस हो त्यो, as a gross collection, net collection होइन। सरकारको ट्याक्स हुन्छ, लोकल ट्याक्स हुन्छ, अरू पनि खर्च हुन्छ, त्यसमा पनि हजुरको वितरकको पोस्टरको खर्च, मान्छेको खर्च, के अरे फ्ल्याक्सको खर्च सबै काट्छन् त्यसमा, फेरि वितरकले काट्छ। त्यो त 33% उसले पायो,
भनेपछि 1 करोडको बिजनेस गर्दाखेरि 33 लाख रुपियाँ निर्माताको हातमा पर्यो।
33 लाख पनि पाउँदैन होला, 30 लाख 29 लाख रुपियाँ निर्माताको हातमा आउँछ होला। त्यो अरू खर्चहरू अरू पनि खर्च हुन्छ नि त, त्यो खर्चहरू कटायो भने निर्माताको हातमा 28देखि 29 लाख रुपियाँ आउँछ होला 1 करोडको व्यापारमा। एकदम यो फ्याक्ट कुरा, म हजुरको यो मेरो 30 वर्षको अनुभव हो यो मेरो। यो कसैले केही खोक्छ नि त्यो सब बेकार कुरा, एकचोटि हजुरले त्यो ब्यालेन्स माग्नुहोस् न हिसाब।
तर कलाकारहरूको रेट त डे बाई डे बढिरहेको भन्छ नि, 40 लाख रे 45 लाख भन्छौँ नि, के सत्य हो दाइ यो?
अब यो सिनेमा बनाउँदाखेरि यो हजुरको यो कलाकारलाई मात्र फाइदा छ, अरू कसैलाई फाइदा छैन।
कलाकारलाई फाइदा, निर्मातालाई छैन
निर्मातालाई कुनै पनि हिसाबले फाइदा छैन। अब यो हजुरको 100वटा फिल्ममा 3टा फिल्म सुपर डुपर हिट हुन्छ हेर्नुहोस् सुरज बाबु होइन, 2टा फिल्म एभरेज हुन्छ। म त हेरेको, म त हजुरको सुरजलाई थाहा छ नि यो कुरा, सुरज बाबुलाई, म त ब्रान्डिङ पनि गर्थेँ कि फिल्मको विज्ञापन म के अरे स्पोन्सर गराइदिन्थेँ म। पोस्टरको पैसा सुद्धा हुँदैन, पोस्टरको सुद्धा यो हजुरको यो आँखाकै कुरा गरौँ न, एउटा आँखा भन्ने फिल्म भर्खर शुक्रबार रिलिज भयो होइन, त्यो निर्माताले सोध्नुहोस् त मेरो व्यापार कति भएको छ, एकचोटि हजुर सोधिछ न, अनि हजुरलाई थाहा भइहाल्छ।
अहिलेको अवस्थामा।
पोस्टरको पैसा आउँदैन होला। निर्माता मलाई नरिसाउनु होला है निर्माताज्यू, होइन हजुरको फिल्मको मैले बुढाई गरेको होइन, तर हजुरको पोस्टरको पैसा निस्किँदैन।
र पनि फिल्म त बनाइरहेका छन् नि, डे बाई डे बनिरहेका छन् फिल्म।
अब यो कसरी बन्छ के बन्छ, अब त्यो डाइरेक्टरले त्यो के भन्छ त्यसलाई, निर्मातालाई यो यति कमाइदिन्छु उति कमाइदिन्छु, मान्छे ललाइ फकाइकन पनि त्यसमा लागिरहेछ जस्तो लाग्छ कि।
तर कतिपयले आरोप लगाएका छन् है तपाईँमाथि पनि, के भन्छन् भने तपाईँले त विशेष गरी हिन्दी फिल्म पनि डिस्ट्रिब्युसन गर्नुहुन्छ होइन, नेपाली फिल्म राम्रो फिल्म चलिरहेको बेलामा तपाईँले बिचमा हिन्दी फिल्म ल्याएर चाहिँ अलिकति बाधा अडचन गरिदिनुहुन्छ भन्ने आरोप आउँछ है।
हजुर हो, गर्छु गर्छु, होइन होइन गलत कुरा। कलेक्सन भयो भने नेपाली हिन्दी केही पनि होइन। हजुरको कलेक्सन भइराख्यो भने हलमा, जुन हलमा एउटा क्राइटेरिया हुन्छ नि, जसरी मेरो 30,000को मेरो नेट क्यापेसिटी छ भने मेरो होल्ड ओभर 8,000 या 10,000 हुन्छ।
क्राइटेरिया।
त्यो 8,000मा 4,000 निर्माताको हुन्छ, 4,000 मेरो हुन्छ। अब मेरो खर्च पर डे 5,000 रुपियाँ होइन, अब म 2,000मा त सिनेमा चलाएर त बस्दिनँ नि त, कारण त्यो हो।
अहिले जस्तो नेपाली फिल्म चलाउनलाई हलवालालाई फाइदा छ कि हिन्दी?
नेपाली पनि कलेक्सन भइरहेको भने नेपाली फाइदा, किन नेपालीमा ट्याक्स लाग्दैन।
मानिलिनुहोस् 1 करोडको व्यापार गर्यो अरे हिन्दी फिल्मले, अब यतापट्टि भन्नुहोस् नेपालीले पनि 1 करोड गर्यो अरे, हिन्दीले पनि 1 करोड गर्यो अरे, हललाई चाहिँ कुन चाहिँ चलाउँदा फाइदा हुन्छ?
हजुर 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 हजुर, नेपाली फाइदा, नेपाली इनिसियल कसले हान्छ बढी, जसरी हजुरको इनिसियल 3 दिनमा 1 करोड पुर्यायो कि 10 दिनमा 1 करोड पुर्यायो, त्यो फरक हो कि।
नेपाली चाहिँ फाइदा हो। इनिसियलको टाइमिङ चाहिँ कति, 3 दिन होइन कि 4 दिन?
इनिसियल भनेको फ्राइडे सटरडे सन्डे, फिल्म राम्रो भयो भने त 3 दिन होइन 13 दिनसम्म त्यही रेसियोमा चलिरहन्छ।
3टा। ए डे तोकिएको छैन।
त्यसको लागि केही होइन, त्यसको लागि दसैँ तिहार केही कुर्नै पर्दैन, त्यो सिनेमा राम्रो भयो भने त्यो चल्छ चल्छ।
हुन्छ दाइ, कतिपय कुराहरू थाहा नभएको कुरा हामीले सोध्न पुग्यौँ तपाईँहरूलाई होइन, अलिकति दुःख नमान्नु होला।
हजुर हजुर,
जाँदा जाँदै के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
अब जाँदा जाँदा केही पनि भन्दिनँ म, निर्माताज्यूले यही भन्छु, नेपाली निर्माताले स्पेसली हजुर बुझेर जानेर कहाँ कतिवटा हल छ, कतिवटा थिएटर छ, कुन हलमा मेरो सिनेमा चलाउँदा कुन सोमा चलाउँदा मेरो कलेक्सन राम्रो हुन्छ, बुझेर जानेर मात्र सिनेमा बनाउनुहोस् अनि चलाउनुहोस्, अनि हजुरलाई प्रफिट हुन्छ। यो हजुरको अर्काको लैलैमा अर्काको बहकावामा आएर सिनेमा प्लिज नबनाइदिनु होला होइन। त्यसले गर्दा के हुन्छ भने अलिकति विकृति पनि हुन्छ र हजुरको आर्थिक लस पनि हजुरहरूलाई हुन्छ। जसरी जुन हिसाबले दीपकजीहरू, जुन हिसाबले हाम्रो मित्र विराजजीले गरिरहनु भएको छ अहिले, अरू पनि साथीहरू गर्नुहुन्छ, बुझेर गर्नुहोस् के। म यही बिन्ती गर्छु सबैलाई, सबै निर्माता साथीभाइहरूलाई, यही हो।
हस्, समय र संवादको लागि धन्यवाद छ।
हस् हस्, thank you.
हस्, धन्यवाद।